सेरे प्रचण्ड साला यी डाँका चोर फटाहरूले जुन देशमा जुन बर्बाद गरिरहेका छन्, देशलाई लुटिरहेका छन्, यी साला विदेशी दलालहरूले देशलाई खोक्रो बनाइरहेका छन्। यी साला खाते चोर डाँका भ्रष्टाचारीहरू साला दलालीहरूलाई म के भन्न चाहन्छु भने यी साला लुटेराहरूले जुन देशलाई लुटिरहेका छन्, यी साला खातेहरूलाई सरकारमा नपुग्दासम्म साला जनतालाई जुन झुटो आश्वासन दिने र सत्तामा पुगिसकेपछि यी साला खातेहरूले जुन जनतालाई धोका दिने काम गरिरहेका छन्, यी साला डाँकाहरूले जुन अहिले जुन हिजोका दिनमा जुन पाँच पाँचचोटि प्रधानमन्त्री बनेर विभिन्न सन्धिहरू गरेर देशलाई बेच्ने साला शेरबहादुर देउवा साला खाते नालायक साला चोर डाँकाले विभिन्न सन्धिहरू गर्यो, देशलाई बेच्यो, साला नेपाली जनतालाई कुनै काम गर्न सकेन। साला यस्ता साला डाँका चोरको भरोसामा पऱ्यौँ हामीले, उसलाई जितायौँ, उसलाई सत्तामा पुर्यायौँ। त्यसपछि आएर 17,000 मान्छेहरू मारेर 17,000 मान्छेको घरबार बिहीन पारेर प्रचण्ड र बाबुराम जस्ता यस्ता साला लुटेरा साला देशद्रोही भ्रष्टाचारीहरूले जुन उनीहरू पनि सत्तामा पुगायौँ हामीले, उनीहरूले पनि राम्रो काम गर्छौँ भनेर झुटो आश्वासन दिएर ऊ साला खातेहरूलाई पनि हामीले सत्तामा पुर्यायौँ। उनीहरूले पनि देशको लागि कुनै राम्रो काम गर्न सकेन। साला देशद्रोही भ्रष्टाचारीहरूले उल्टै देशलाई लुटे साला खाते। अहिले आएर उखान टुक्का गर्ने साला केपि ओलीले खोक्रो लोकप्रियता देखाउने र झुटो लोकप्रियता देखाउने र जनतालाई झुटो भ्रम फैलाउने साला केपि ओलीले उखान टुक्का गरेर मात्रै देश चलाउँछु भनेर जुन झुक्क्याएर साला खातेले पनि कुनै राम्रो काम गर्न सकेन, देश र जनताको लागि कुनै राम्रो काम गर्न सकेन। अहिले मेरो देशमा विभिन्न सेलिब्रेटीहरू दिन प्रतिदिन बलात्कार भइरहेका छन्, खै त उनीहरूले न्याय पाएको, खै बलात्कारीहरूका लागि कानुन बनेको नेपालमा, खै जातीय विभेदकै कारणले नमराज विक जस्ता मान्छेहरूले ज्यान गुमाउनु पर्यो, उनका साथीहरूले ज्यान गुमाउनु पर्यो, खै नमराज विकले न्याय पाएको हो? मेरो देशमा यस्तै अन्याय अत्याचार भइरहेको छ, दमन गरिरहेको छ, जनतामाथि जुन शोषण गरिरहेका छन् यी साला दलाल भ्रष्टाचारी फटाहरूले जुन जनतालाई हेपेर चेपेर राखिरहेका छन्, हामीलाई दमनमा पारिरहेका छन्, यस्ता खाते नालायक साला चोर डाँकाहरूले हामी जस्ता सोझा साझा जनताहरूलाई विभिन्न तरिकादेखि हामीलाई हेपिरहेका छन्। यी साला डाँका चोरहरूले जुन देशमा भ्रष्टाचार गरिरहेका छन्, यस्ता डाँकाहरूले हामी विदेशको चर्को घाममा 80 लाख युवाहरूले हामीले विदेशदेखि हामीले नेपालमा रिमिटेन्स भित्र्याउँछौँ हो, त्यही रिमिटेन्सदेखि यिनीहरूले तलब र भत्ता खान्छन्। साला डाँका चोरहरूले सिंहदरबार र बालुवाटारमा बसेर यी साला तलब र भत्ता खाएर नेपाली जनता भोका नाङ्गा गरिब दुखीहरूले साग राम्रोसँग खान पाएका छैनन्। त्यस्तो अवस्थामा यी साला डाँका चोरहरूले हामीले सरकारलाई तिरेको करदेखि मजाले तलब भत्ता खाएर बसिरहेका छन्। अहिले सडकमा भोको पेट बसिरहेका जुन गरिब दुखी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन आमा बुवाहरू हुनुहुन्छ, सडकमा भोको पेट बस्नु परेको छ। यस्तो अवस्थामा सरकारले कुनै वास्ता गरेको छैन। हिजोका दिनमा केपि ओली साला खाते डाँकाले के भन्दै थियो भने खानकै लागि हो भने खानको लागि सरकार छ, केही गर्नुको लागि भए मात्रै काम गर्नुहोस् तपाईँहरू, खानको लागि सरकारले खाना दिन्छ। खै त साला तेरो सरकारले खै खाना दिएको? अहिले पेटीहरूमा विभिन्न रोड रोडमा जुन सामाजिक अभियन्ताहरूले खाना खिलाइराख्नु भएको छ, उहाँहरूले खाना खुवाउनु भएको छ, कि गरिबहरूलाई खाना खुवाएर पुण्यको काम गरिराख्नु भएको छ। हामी जस्ता जुन 80 लाख युवाहरू विदेशमा जुन हामी चर्को घाममा काम गर्ने युवाहरूले त्यही दुःख देख्न नसकेर हामी सामाजिक अभियन्ताहरूले जुन राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूले हामीले सहयोग पठाएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामीले खानका लागि यहाँदेखि दुःख मेहनत गरेर हामीले आफ्ना आमा बुवाहरूलाई उहाँहरूको दुःख देख्न नसकेर उहाँहरूलाई हामीले जति सक्छौँ हामीले सहयोग गरेर उहाँहरूको जुन भोग मेटाउनको लागि हामीले आफूले सकेसम्म गरिरहेका छौँ। यस्तो अवस्थामा सरकार साला मौन बस्ने, सरकारले कुनै काम गर्न नसक्ने यस्ता भ्रष्टाचारी दलाली साला विदेशी एजेन्टदेखि चलेका यस्ता दलालीहरूले सरकारमा बसेर कुनै पनि काम गर्न सक्दैनन्। केपि ओलीले पनि कुनै काम गर्न सक्ने छैन, साला प्रचण्डले पनि कुनै काम गर्दैन। जुन साला हिजोका दिनमा 5 चोटि प्रधानमन्त्री बनेको शेरबहादुर देउवा साला अझै पनि म बन्छु विदेश म चलाउँछु भन्ने साला खातेले पनि केही गर्नेवाला छैन। यस्ता जुन भ्रष्टाचारी देशद्रोही जला यी साला खातेहरूको पछि लाग्यो भने हाम्रो सरकार कहिल्यै बन्दैन। अहिले हामी 80 लाख युवाहरू विदेशमा छौँ, विदेशको चर्को घाममा काम गरिरहेका छौँ, न त दसैँ न त तिहार हाम्रो लागि केही छैन। हामी अहिले जुन यस्तो जुन परिवारको साथमा रहने टाइममा हामी विदेशमा बसिरहेका छौँ, विदेशमा विभिन्न दुःख कष्टहरू गरिरहेका छौँ। हामी यस्ता विदेशमा दुःख कष्ट गर्ने यस्ता नेपाली युवाहरू जुन पढे लेखेका युवाहरू हामी विदेशमा दुःख गरिरहेका छौँ, खै त हाम्रो सरकारले हामी जस्ता युवाहरूलाई नेपालमा रोजगारी, खै त हामीलाई नेपालमा रोजगारी दिएको भए हामी यदि यसरी विदेशिनु, हामीलाई रहरले विदेशिएका होइन, बाध्यताले विदेशिएका छौँ। हाम्रो परिवारहरूलाई दुई छाक खानको लागि, हाम्रो परिवारलाई पाल्नको लागि भए पनि हामी यसरी विदेशिएका हौँ। लेखेका युवाहरू पनि हामीले अहिले विदेशिएका छौँ। हामी 80 लाख युवाहरू जुन विदेशमा बसेर नेपाल सरकारलाई हामीले रिमिटेन्स भित्र्याउँछौँ, त्यही रिमिटेन्सदेखि तलब भत्ता खाएर जुन नेपाल सरकारलाई लुटिरहेका यी साला लुटेराहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, यही पैसामा पनि भ्रष्टाचार गर्ने साला दलालीहरूले सरकारलाई खोक्रो बनाउँदै नेपाली जनतालाई झुटो आश्वासन दिएर नेपाली जनतालाई ठगिरहेका छन् यी साला विदेशी दलालहरू। यिनीहरूमा कसैको पनि भरोसा छैन। यी साला डाँका चोर फटा देशद्रोहीहरूले भरोसा गरेर हामी नेपाली जनता बस्नेवाला छैनौँ।